You're not trying to find out your mistake, guys. You're trying to find someone's mistake.
No, definitely not.
And you should be more responsible that you're concerned about your brand.
Definitely not. Definitely not. We are here to solve the problem.
You're concerned about your brand. No, you are concerned about your brand. You're not concerned about the health of the people.
एकछिन एकछिन,
No.
You're supposed to be.
Question.
तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलबाड गरिराख्नु भएको छ, होइन? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँले अहिले भनिराख्नु भएको छ कि मेरो ब्रान्डले यस्तो गर, म कारवाही गर्छु। तपाईँलाई कसले कारवाही गर्छ? अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँहरूले सोच्नु, तपाईँले अघि भनिराख्नु भएको छ कि मिडिया पछि लाग्यो वा फलानु व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product here? होइन, you're trying to make up the silly out here.
Definitely.
किन why the clinicals all there here? किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पर्यो?
तपाईँको श्रीकेश तेल लाएर कुन चाहिँ सेलिब्रेटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? बार्गेनिङका कुरा, अनेक कुराहरू, विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि म निबुका जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन। टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो। तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो। विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला।
यो ढिलो चाँडो आउने कुरा नै थियो, होइन? तपाईँले अघि भन्नुभयो I was really concern about my brand भन्नुभयो, होइन? तपाईँलाई थाहा छ तपाईँले मान्छेको स्वास्थ्यमा कति खेलबाड गरिराख्नु भएको छ, होइन? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँले अहिले भनिराख्नु भएको छ कि मेरो ब्रान्डले यस्तो गर, म कारवाही गर्छु। तपाईँलाई कसले कारवाही गर्छ? अब हेर्नु आयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ रेस्पोन्सिबल हुनुपर्ने होइन? तपाईँहरूले सोच्नु, तपाईँले अघि भनिराख्नु भएको छ कि मिडिया पछि लाग्यो वा फलानु व्यक्ति पछि, व्यक्ति होइन। Did you really research about your product, what you trying to do with the product here? होइन, you're trying to make up the silly out here.
Definitely.
किन why the clinicals all there here? किन विभिन्न ट्रान्सप्लान्ट कम्पनी किन खोल्नु पर्यो? Why you trying to prove science wrong? होला, Ayurvedic is also a part. हामी पनि आयुर्वेदिकबाट आएको छौँ, हामी सब बुझ्छौँ आयुर्वेदिक के हो कसो हो। तर you're not trying to find out your mistake, guys. You're trying to find someone's mistake.
No, definitely not.
And you should be more responsible that you're concerned about your brand.
Definitely not. Definitely not. We are here to solve the problem.
You're concerned about your brand. No, you are concerned about your brand. You're not concerned about the health of the people.
एकछिन एकछिन,
No.
You're supposed to be saying that.
Question question सकाऊ, क्वेसन सकाऊ, क्वेसन।
ल सरलाई म एउटा सबै भएर एन्सर दिइहालौँ। मैले अघि हामीले भनिसक्यौँ, यो चिज डक्टर टिम, डक्टरले रिसर्च के चिज छ छैन डक्टरको टिमले भनिरहँदै गर्दा definitely we are responsible, but this is self care product. अघि हामीले भन्यौँ नङ पालिस लाए जस्तो, अरू केयर गरे जस्तो सेल्फ केयर प्रडक्ट हो है। यसमा मैले अहिले भने एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल झर्दैन थियो, एकदमै महत्त्वपूर्ण छ, त्यसपछि म पास गर्छु। एकजना व्यक्ति देखाउनुहोस् जसको कपाल छ, कपाल झरेको छैन र श्रीकेश लाएपछि कपाल झर्यो। कपाल झर्ने समस्या पहिलादेखि थियो, समस्या आएपछि श्रीकेशमा आउनुभयो, पर्सनल केयरको रूपमा जडीबुटीयुक्त तेल लगाउनु भयो, धेरैले फाइदा लिनुभएको छ, धेरैले। र फाइदा नहुँदा हामीले अघि भन्यौँ डक्टरको परामर्श लिनुपर्छ। हामी we are definitely responsible, because हामी रेस्पोन्सिबल नभएको थियो भने यो प्रेस मिट पनि गर्ने थिएनौँ, यही भिडियो मात्रै हामी प्ले गर्थ्यौँ होला है। नेपाल सरकारको कानुन बमोजिम हामी नियममा बसेर वैधानिक प्रोडक्ट बनाएको छौँ। Definitely we are responsible sir, हामी रेस्पोन्सिबल छौँ। Thank you so much.
काम गरेन भने तपाईँले पैसा फिर्ता गर्नुहुन्छ गर्नुहुन्न? त्यसको उत्तर आएको छैन अहिलेसम्म। काम गरेन श्रीकेशले भने पैसा फिर्ता हुन्छ कि हुन्न?
सबैभन्दा सुरुमा आज यो ग्लोबल बिजनेसलाई हेर्ने हो भने मैले मात्रै टिका बुढाथोकीले मात्रै यहाँ बिजनेस गरेको छैन। यो बिजनेस भनेको अर्थतन्त्र हो। आज देश हाम्रो देश गरिब किन भयो भनेर भन्दाखेरि स्रोत साधन नभएर होइन, हामीसँग त त्यत्रो जडीबुटी छ, स्रोत साधन छ, तर हाम्रो ग्रस डोमेस्टिक प्रोडक्ट जिडिपी नभएको कारणले आज गरिब छौँ। आज कतै पनि प्रोडक्टले तपाईँले एउटा पसलमा जानुहोस्, मलाई त नसोध्नुहोस्, एउटा पसलमा जानुहोस्, जिन्स प्यान्ट किन्नुहोस्, घरमा जानुहोस्, ठिक भएन भन्नुहोस्, भोलिपल्ट पैसा फिर्ता माग्न आउनुहोस् त तपाईँले अर्को प्रोडक्ट लिएर जानुपर्छ।
अरूको कुरा, अरूको कुरा नगर्नु न, तपाईँ कुरा गर्नु, फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न?
म यो प्र्याक्टिसको कुरा गर्दैछु, र हामीले यो पर्सनल केयर दिँदाखेरि नै हामी बाइब्याक ग्यारेन्टी दिन्छौँ, 100% ग्यारेन्टी दिन्छौँ। हामी भन्न सक्दैनौँ किन हामी वैधानिक प्रोडक्ट हौँ। हामीले यो ओइलले तपाईँलाई सहयोग गर्नेछ, किनभने कपाल झर्ने समस्या व्यक्तिगत समस्या हो। तपाईँको समस्या आइसकेपछि बजारमा जतिसुकै चिज आज देख्नुहुन्छ, यी चिजले तपाईँलाई मद्दत गर्ने हुन्, सहयोग गर्ने नै हुन्। यदि तपाईँको समस्यालाई, यदि टिका बुढाथोकीले जीवनजीको एउटा समस्या छ घराइसी मानौँ, म तपाईँको समस्या सल्भ गरिदिन्छु भन्नु भने मलाई बेकुफ मान्नुहुन्छ। Nobody can solve the problem of anyone. You are the one who can solve your problem.
Then why
Others are just a supportive factor जसले सहयोग मात्रै गर्नेछ। र पैसाको कुरा गर्नुभयो होइन, म आज के भन्छु भने यहाँ हामीलाई लडाएर हेर्दै गर्नुहोस्, तपाईँहरू यो कुरा टिप्नुहोस्।
you are claiming for?
अब अर्को तेल आउँदैछ नि, अनि हामी लडौँ। अब म 2006मा बिबिए त्रिभुवन युनिभर्सिटीको पहिलो ब्याच 2006को बिबिएको स्टुडेन्ट हुँ र मैले डिस्टिङसन ल्याएर पास गरेर एमबिए पढ्न सकिनँ। त्यतिखेर अमेरिका गयो मेरो साथीहरू, मैले पढ्न सकिनँ। मेरो बुवाको कमाइ, एउटा टिचरको कमाइले पढ्न नसकेपछि मैले ब्याङ्कमा काम गरेँ। त्यसपछि म दुबई गएँ, यो तथ्य हो। 2 वर्ष काम गरेँ। त्यसपछि मलाई जो भित्रीदेखि एउटा केही गर्ने, एन्टरप्रेन्योर बन्ने, केही नेपालमा काम गर्ने जुन हुटुटी थियो, त्यो लिएर यहाँ आएर मैले के गरेँ त? आज देशमा किसानलाई बचाउने, आज जमिनको उर्वर शक्ति, जमिनको आत्मनिर्भर उर्वर शक्तिलाई बढाएर जैविक खेती गरेर विश्वमा चिनाउने। आज लालगेडीको कुरा गर्नुहुन्छ, लालगेडी लालगेडी भन्छ, लालगेडी लोप भइसकेको थियो। आज एउटा लालगेडी एउटा बोतलमा हाल्दा मानौ 10 केजी लालगेडी चाहिन्छ भने त्यो लालगेडी कसले सङ्कलन गर्छ? विदेशीले सङ्कलन गर्दैन। गाउँमा एकजना दाईले चप्पल लगाएर जङ्गलमा गएर सङ्कलन गर्नुहुन्छ। यो खालको व्यवसाय गर्दा आज दुनियाँ किसिमका चिजहरू छन् विदेशबाट। एउटा भनौँ ल, कपालमा लाउने तेलको कुरा गर्नुभयो, यसको गुणस्तरको कुरा गर्नु, म तपाईँलाई भन्छु लिपस्टिक र कपालमा लाउने तेलमा कति फरक छ। लिपस्टिक ओठमा लाइन्छ, गरिन्छ, मुखभित्र जान्छ। त्यो लिपस्टिक चाइनाबाट ट्रक ट्रक आउँछ, कति रुपियाँमा आउँछ, न भ्याट बिल छ न बिल छ, तर 400-500 बेचिन्छ। यो लिपस्टिकको बारेमा यो मुखभित्र छिर्छ, यो केमिकलको हामीले कहिले तथ्य गर्यौँ, कहिले सत्य गर्यौँ? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पायक पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर 1 घन्टादेखि बोलिरहेछौँ। नभए विदेशी कम्पनी हुन्थ्यो भने दिनमा $5000 बुस्ट गरेर घर घरमा पुर्याइदिन्थ्यो यो एड, अघि हामीले बनाएको सभ्य दृश्य। त्यसकारण हामी जति प्रश्न सोधे पनि आज तपाईँहरूलाई म यो कार्यक्रम लगभग प्रश्न उत्तरको कार्यक्रम पनि लगभग समाप्त गर्न चाहन्छु र समाप्त गर्न चाहन्छु। विशेष फेरि हामी दाजुभाइ यही ठाउँमा छौँ, यही बालेन सिटीमा छौँ, यही ठाउँमा छौँ। हामी तपाईँ एक ठाउँमा भेटेर हामीसँग प्रत्यक्ष जानकारी, यदि खोजमूलक जानकारी हो भने लिनुहोला, तर यो पछ्याउने, यो बर्बाद गर्ने, यो डिफेम गर्ने, अहिलेसम्म बोतल काटेर फ्यालिदिने, त्यो बोतलमा त नि बरु त्यो बोतल काट्नुभन्दा त्यो बोतलमा 100 ml तोरीको तेल हालेर घाममा राखेर जिउ मसाज गर्दा पनि त्यसले फाइदा गर्थ्यो। र अर्को कुरो म धन्यवाद दिन चाहन्छु, त्यो फ्रस्ट्रेसन थियो होला बट्टाको कतिलाई होइन, त्यो बट्टा काटेर जब देखाइयो नि, यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मेहनत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भनौँ यति फोन आउँछ नि, टिका दाइ तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने, यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो। यो जडीबुटीलाई विश्वव्यापी चिनाऊ भनेर हामी लागेका छौँ। तपाईँहरूको साथ सहयोग डेफिनेटली पाइन्छ र तपाईँहरूले सोधेको जिज्ञासाहरू मनमा नलिकन हामी एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्छौँ। र अन्तिममा जाँदा जाँदै केही
एकजना यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँ।
मेडिसिन होइन, अन्तिम औषधि होइन है। म चिकित्सक भएको नाताले मसँग बिरामी आउनुहुन्छ भने उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ, कतिपय अवस्थामा पिआरपी जिआरसी थेरापीहरू गर्नुपर्ने हुन्छ, कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ। त्यो अनुसार चाहिँ जस्तो के अरे पलाएको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो। तर के छ, जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन। जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ, जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई। तालुपना भनेको जेनेटिक हुन्छ, त्यो सधैँभरि रहिरहन्छ होइन, त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ। त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि हो, त्यसको लागि प्रोडक्ट हो यो। सेकेन्ड कुरा चाहिँ यसमा के के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ, विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलाना प्रोडक्ट बनाउँछु, यसले कसरी काम गर्छ, यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन। हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन हुन्छ नि, कुनै एउटा स्ट्यान्डर्ड मोलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो, होइन? त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल, यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ। त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। त्यो बारेमा चाहिँ जुन चाहिँ ग्लोबली चाहिँ स्ट्यान्डर्ड मानेको हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिडिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो। त्यो अनुसारको 2% मेनोक्सिडिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ स पाल्मेटो। ग्लोबल्ली नै डिएचटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएचटी ब्लकरलाई। त्योसँग नियरली सेम इफिकेसी भएको प्रोडक्ट हो स पाल्मेटो, जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्किन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो, हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, वाग्भट संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन। जस्तो चाहिँ मैले 35वटा जडीबुटी हालेँ भनेपछि त्यसमा 35वटै जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट इभन मैले नै हो एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ, काम नगरेकोमा के गर्ने? काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ, भिटामिन डीको डिफिसियन्सी हुनसक्छ। त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पर्यो, त्यो त चिकित्सकलाई भेट्ने। त्यस पछाडि भएन भने के गर्ने? चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रोडक्ट हो, मेडिकेसन होइन। फरक हुन्छ मेडिसिनमा चाहिँ, मेडिसिन डक्टरको परामर्श प्रिस्क्रिप्सनमा मात्रै युज गर्न मिल्छ।
यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले? मिडियाकर्मी साथीहरू फेरि यतिसम्म पनि नभइदिउँ, कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नअट्ने मिडियाकर्मी पनि मैले देखेको छु। कृपया र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा, अनेक कुराहरू विज्ञापन नपार गरेको कुराहरू भनेर आएको छ। यदि जीवन पाण्डे कुनै पनि यो श्रीकेशको विषयमा अथवा अन्य कुनै डिल गर्नलाई मैले गरेको भए श्रीकेशसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस्। म निबुका जनताहरूको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि म कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनुपर्ने छैन, त्यस्ता खालका प्रश्नहरू आएका छन्। अनि अर्को कुरा के आएको छ भन्दा श्रीकेशको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन्, कसैका फिल्म बनाइदिन पैसा दियो अरे, कसैले चाहिँ चुप्प लाग्नलाई पैसा दियो अरे, श्रीकेशले विभिन्न पैसा दिएका छन्, त्यसका पनि कुराहरू आइरहेका छन्। त्यो यद्यपि समय आइसके पछाडि त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकाल होला। त्यसै गरी कृपया दुईवटा प्रश्न छ। विज्ञापन दिएर मिडियामा हातमा हुन्छन्, नेताहरूको आसेपासेलाई अलिअलि दिएर चाहिँ नेता भेट्न पाइने र जनतालाई श्रीकेशले कपाल उमार्छ भन्दै बेच्न पाइने है जस्ता प्रश्नहरू पनि आइरहेका छन्। सबै चाहिँ नेताहरूले गएर भेट्दाखेरि तपाईँको श्रीकेशभन्दा पहिला टिकाराम बुढाथोकीसँग सम्बन्धित कुरा हो यो।
ए
तपाईँले त्यो बच्चा जन्माउने भन्दै एउटा पाउडर, एउटा धुलो उहाँले बेचिरहनु भएको थियो, विवाद आइसके पछाडि त्यो चाहिँ अझै बेच्दै हुनुहुन्छ कि बन्द भयो, त्यो चाहिँ त्यसको प्रश्नको उत्तर पनि कृपया राखिदिनु होला। त्यसै गरी मसँग 5जना तक्लु व्यक्ति लिएर आएर तपाईँको श्रीकेश तेल लगाउनु भन्छु र एक वर्ष लगाउन भन्छु, श्रीकेशको कारण एउटा रौँ पनि पलाए म श्रीकेशको अन्धभक्त भएर सधैँभरि पैसा लिएर होइन फ्रीमा प्रचार गर्न तयार छु। 5जना व्यक्ति तक्लु व्यक्ति जसले श्रीकेश तेल लगाएर कपाल उम्रेछ एक वर्षपछि त्यो।
जीवन सर, हस्।
अनि तपाईँको ओइल लगाएर कसैको कपाल आएन, कपाल झऱ्यो, कपाल फुल्यो वा श्रीकेश लगाएर कुनै पनि त्यसको उपलब्धि आएन भने के तपाईँ श्रीकेशको अफिसमा आएर तिनीहरूले बोतल बुझाएर पैसा फिर्ता गर्नुहुन्छ तपाईँहरू? ल अब अन्तिम प्रश्न, तपाईँको श्रीकेश तेल लगाएर कुन चाहिँ सेलिब्रेटीको एउटा मात्र भुत्ला, एउटा मात्र रौँ उम्रिएको छ, कृपया त्यो पनि बताइदिनु होला। धन्यवाद।
यो एउटा जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ है। अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि केही मिसअन्डरस्ट्यान्डिङहरू, कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँलाई पहिला एन्सर गर्छु अनि टेक्निकल कुरा चाहिँ हाम्रो डाक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल पनि परिनँ।
सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले के भन्नुभएको छ भने यो कलाकारलाई कुन चाहिँ कलाकारको कति पैसा दिएर अथवा कुन कलाकारको एउटा कपालको रौँ पनि आएको छ छैन भनेर जो भन्दै हुनुहुन्छ, विशेष गरेर हाम्रा तपाईँहरू सबै मिडियाकर्मीहरू नेपाली कलाकारसँग उठबस गर्नुहुन्छ, बोलचाल गर्नुहुन्छ, नेपाली कलाकारको हविगत थाहा छ, उहाँको स्ट्यान्डर्ड थाहा छ होइन। को कलाकारले चाहिँ पैसा लिएर कि त एड नै गर्छ, पैसा लिएपछि एडभर्टिजमेन्टमै हुन्छ, त्यो सुटिङ हुन्छ, होइन भने पैसा लिएर चाहिँ अनैतिक अथवा नभएको हावा फैलाउने कुन कलाकार छ जस्तो लाग्छ। र हामीले श्रीकेश राजेश हमालदेखि लिएर जितु नेपालसम्म पुग्दा अथवा दुनियाँ कलाकारहरू, दुनियाँ महानुभाव कलाकारहरूलाई दिँदा कोही पनि कलाकारले एक पहिला त तथ्य सत्य कोही कलाकारले न एक रुपियाँ पैसा लिनुभयो न दिने कुरा हो, यो एउटा गिफ्ट थियो। म एउटा सानो कुरा जोडौँ, यो कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ। तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने त्यसका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ, प्रधानमन्त्रीलाई आँट हुन्थ्यो। यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32वटा जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ। यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर लगानी गर्दा एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो। र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढाथोकीले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिएँ त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु, नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रोडक्ट हो। तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नुभयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रोडक्ट चाहिँ घर घरमा जाओस्, आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस्, हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि। किन भन्दाखेरि एन्टरप्रेन्योरले जहिले पनि आफ्नो वस्तुलाई, आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ, नेतालाई दिएँ, कलाकारलाई दिएँ, सबैलाई दिएँ। र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस्। र अहिले तपाईँ जितु नेपाल धेरैलाई त लिन्न, जितु नेपाल दाईलाई गर्नुहोस्, निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन, अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छ कि छैन भनेर हेन्ड्स फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले? एउटा भाल पनि उम्रेको छैन भनेर जो उहाँले गर्नुभयो। र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ, तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो। तपाईँले पनि तालुमा तेलै लाएर हाम्रो आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ। तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन। कपालमा हामी तेलै लाउँछौँ, मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन। मैले टेक्निकली धेरै बोलिनँ, एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ, अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन, कसले फिल्म बनाए, यी सब अफवाह कुराहरू त हुन्। हामी यही कुरालाई प्रश्न गर्नलाई आज प्रेस मिट गरेका छौँ। कसले के भनिदियो, कसले के भनिदियो। जीवनजीलाई भन्छु, जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर्नु, मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो, टिका बुढाथोकीले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो।
गर्नु भएको छैन, तर तपाईँको मार्फतबाट आफन्ती हुन् भए बहिनी ज्वाइँ हुन् भन्ने आएन त नेपालीमा। त्यो खोजौँला
नभए टिकाले भन्न लगायो, यसले गर्न लगायो, यसले धम्की दियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन। त्यसलाई नलिउँ पर्सनल्ली, त्यो मैले तपाईँलाई गरिनँ पनि, किन तपाईँ मेरो मित्र हो।
खोजौँला के छ।
मित्र, तपाईँले उठाएको क्वेसनमा केही पनि छैन, एउटा गुनासो हो, यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेका छौँ। अर्को तपाईँको यो 5 तारे होटलमा भन्नुभयो होइन, यो 5 तारे होटलमा पनि किनभने सबैलाई आउन पाए पर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ, अलिकति व्यवस्थित होस् भनेर हो, यो तपाईँहरूकै सम्मानको लागि हो यो होइन। तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भनेर गाली गर्नुहुन्थ्यो, 5 तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले। धेरै धेरै धन्यवाद जीवन सर। अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ। जीवन सर, म तपाईँलाई एउटा सभ्य दृश्य पनि देखाउन सक्छु। बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ। मारङ्गी है, हजुरले बुझिसक्यो, यो कुनै फ्याक्ट कुरा हो है। आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म, यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है, म अङ्गीकृत नागरिकता पनि होइन होला। त्यो भएको कारणले यो हाम्रो बैतडीमा 12वटा गाउँमा उत्पादन हुन्छ।
मारङ्गी भन्ने जडीबुटी, यो मारङ्गीले कपाल बलियो बनाउँछ। हजुरआमाहरूले तेलमा पहिला पकाएर रातो बनाउनुहुन्थ्यो, मारङ्गी जडीबुटी आउँछ। 12वटा घर, 12वटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा। हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ, नेपालमा जडीबुटी त छ, तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर। आज बरको जरा टिप्न जानुपर्छ होइन, तुलसीको पत्ता टिप्न जानुपर्छ। यो कुरा पनि हिमालयनबाटै आउँछ। अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखिएको छ, त्यही भर्नुहुन्छ। हेर्नु सर, अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने आर्गान ओइल त्यो मोरक्कोमा बन्छ। मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ। हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थुरै ल्याउँछौँ। रोजमेरी ओइल इटालीमा बन्छ, नेपालमा बन्दैन। हेर्नुहोस् है, कतिपय स पाल्मेटो यस्ता चिजहरू छन्, हजुरले ध्यान दिनुहोस्। त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ। अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ, त्यो बट्टा पनि बन्दैन थियो नेपालमा, इन्डियामा बन्यो। अहिले बट्टा पनि नेपालमै बन्छ।